म तपाईँलाई 2072 साल भदौ 2 गते नागपञ्चमीको दिनतर्फ लैजान चाहन्छु, जुन दिन यशोदा भाउजूले 41औं पटक केमोथेरापी लिँदै हुनुहुन्थ्यो। त्यो बेला तपाईँको घरको फोनको घन्टी बज्छ र एकजना अपरिचित व्यक्तिले आफू इन्डियाको बद्रीनाथ मन्दिरभित्र मूर्तिको सामुन्ने भएको बताउँछ र परिवारको खुसीको लागि जय बद्रीनाथ भन्न लगाउँछ वरपरका मान्छेलाई।
कहिले पढ्नुभयो तपाईँले किताब? भर्खर हिजो त निस्क्यो, कहिले पढिसक्नु भएको छ?
पढ्दाखेरि यति भावुक एउटा मान्छे हुन्छ भने तपाईँको मनमा के गुज्रियो त्यतिखेर, अथवा कति आनन्द अनुभूति भयो कि एउटा जीवनमा कमाएको के रहेछु भन्ने लागेन?
लाग्यो। फोन आयो, अपरिचित मान्छेको फोन आयो। फोन आएर म को बोल्नुभयो? मदनकृष्णजी बोल्नुभयो हो भने, हो भने। को बोल्नुभयो तपाईँ भने, तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्छु, कुनै दिन आएर भेटौँला, म यहाँ इन्डियाबाट फोन गरेको, इन्डियाको नम्बर देखेँ मैले मोबाइलमा, इन्डियाबाट बद्रीनाथको मन्दिरभित्र छु म, घन्टीहरू टाङ टुङ टाङ टुङ घन्टीहरू बजिरहेको थियो। जय बद्रीनाथ भन्नुहोस्, परिवारको स्वास्थ्यलाई सम्झेर स्वास्थ्य लाभको लागि जय बद्रीनाथ जय बद्रीनाथ तिनचोटि भन्नुहोस् भने मैले पनि ओहो, चिन्नु नै जानु नचिनेको मान्छेले कस्तो गाह्रो बोल्नु नि, चिनेको मान्छे भने मलाई के न के हुन्थ्यो, आफूले नचिनेको मान्छेले तपाईँले मलाई चिनेको छैन, मैले तपाईँलाई चिनेको छु, परिवारको स्वास्थ्यलाई सम्झेर जय बद्रीनाथ जय बद्रीनाथ भन्नुहोस् भने मैले जय बद्रीनाथ जय बद्रीनाथ भने, म यहाँ मन्दिरमा छु, बद्रीनाथकै मन्दिरको अगाडि छु भने म त बोल्नै सकिनँ, आँसु बर्र आयो।
Oh my God.
मैले त्यो मेरो श्रीमतीलाई भन्नै सकिनँ, यशोदालाई, यसो नचिन्ने मान्छेको फोन आयो, जय बद्रीनाथ भन्नुहोस् भन्यो, ल तिमीलाई राम्रो हुन्छ अब भगवान्ले सम्झ्यो भनेर पनि भने। भन्दाखेरि बोल्नै सकेन म, बोल्नै नसकेर मकमके। अनि मेरो मिसेसले पनि आँसु झारिन्, आँसु झारिन्। त्यसो अपरिचित कलहरू आउँछन् मेरो घरमा बेला बेला।